नमस्कार, प्रेम बानिया। दर्शकहरू, पीडा, वेदना वा वियोगको सीमाहीन सत्य एउटा पात्रलाई प्रस्तुत गर्दैछौँ हामी आज। ठिक यति बेला संसारको सबभन्दा एक्लो मान्छे, सम्भवतः एक्लो टुहुरो वा निरस एक्लो किशोरको रूपमा उसलाई अर्थ्याउँदा यदि उसैले यो सुनिरहेको छ भने यो जतिको नराम्रो प्रस्तुति पनि केही नहोला उसका लागि। तर फेरि उसैको भलो सोचेर हामी यो भनिरहेका छौँ। सिन्धुपाल्चोकमा साउन 17 गते सुनकोशी नदीमाथि खसेको पहिरोमा परी आमा, बुबा, दिदी सहित जन्मघर भूमि नै गुमाएका 14 वर्षीय एक किशोर सुवास तामाङको जीवन सरकारकै कारण फेरि बिचल्लीमा परेको छ र उसलाई सहयोग चाहिएको छ। त्यति बेला सुवास नजिकै आफन्तकोमा गएकाले बाँचेका थिए। जब पहिरोमा परी परिवारका सबैको मृत्यु भयो, त्यसपछि यो घटना कसरी भयो भने सुवासलाई सरकारले आफै पाल्ने पढाउने भनेर केही दिन शिविरमा राख्यो, त्यसपछि काठमाडौँ पठायो। काठमाडौँको सुन्दरी जलमा रहेको एउटा हेरचाह केन्द्रमा सुवासलाई राखिएको केही दिन बीचमा सुवासमाथि गलत प्रकारको व्यवहार हुन थाल्यो। उनलाई बा आमाले किनिदिएको सुनको सिक्री लुटियो, भएको अलिअलि पैसा त्यो पनि लुटियो, अनि चुरोट जाँड रक्सी खाएर आउने मानिसहरूले असह्य व्यवहार गर्न थाले सुवासमाथि। त्यसपछि 2 दिन भयो सुवास त्यहाँबाट भागेर फेरि सुनकोशी पहिरो पीडित बस्ने उही शिविरमा पुगेका छन्। उनले बताए अनुसारको विवरणमा आधारित आजको पावर न्युज छ। सुनकोशी पहिरोमा परी सम्पूर्ण आफन्त गुमाएका सुवास तामाङको थप बिचल्ली।
ठुलोहरूले भनेको मान्ने अनि नमाने भने फेरि कुट्ने रहेछ। अनि लुगा पनि धोइदिनु पर्ने अनि अरू अरूको बेड पनि मिलाइदिनु पर्ने थियो।
सरकारले राखेको हेरचाह केन्द्रमा बस्नै नसक्ने पीडा भोग्नु परेकाले उनी भागेर फेरि गए शिविरमै।
त्यस्तो राम्रो ठाउँ होइन रहेछ, त्यस्तै जाँड रक्सीहरू त्यो खाने त्यस्तो मान्छेहरूलाई सुधार्ने ठाउँ रहेछ त्यो। अनि त्यसै कारण त्यो म त्यस्तो ठाउँमा बस्नु सकिनँ। मलाई त म न जाँड खानु न रक्सी खानु, मलाई त्यस्तो सुधार्नु मलाई केही पनि पर्दैन भनेर म त्यस्तो त्यहाँबाट भागेर आएँ।
प्राकृतिक विपत्तिमा परेका एक टुहुरो बालकको असह्य कथा। र 14 वर्षीय किशोर सुवास तामाङ यति बेला उही सुनकोशी पहिरो पीडित बसिरहेका शिविरमा पुगेका छन् र उनको अवस्था जान्नका लागि यो रिपोर्ट हेर्नुहोस्। उनै सुवास तामाङ हुन्। उनी साउन 17 गते गएको पहिरो उनको जीवनको सबभन्दा प्रलयकारी घटना हो, जसमा उनले आमा बुबा सहित परिवारमा रहेका सबैलाई एकैचोटि गुमाए। 156 जनाको मृत्यु भएको यो घटनाका सबैभन्दा पीडित मध्येका एक सुवासका लागि यो संसारमा रगतको नाता भएको सबै आफन्त गुमाएको दिन थियो त्यो। उनले त्यति बेला पनि परिवारको शव खोज्न हर प्रयास गर्न अनुनय विनय गरेका हुन्, तर उनले कतै भेटेनन् आमा बुबाको लास पनि र आफन्तलाई पनि। शव समेत नपाएपछि उनी विक्षिप्त मात्र भएनन्, अर्धचेत अवस्थामा समय गुज्रियो। त्यति बेला घटना लगत्तै उनले यसो भनेका थिए।
मम्मी बुबाको लास भेट्छ भने त एउटा केही पनि आशै छैन। सबै त्यो पहिरोले अब पुरेर कता पुऱ्याएको छ थाहै छैन। त्यता ड्यामतिरको मान्छेहरूको त कोही कोही भेटेको छैन, कोही भेटेको छ। यता हाम्रो त झन् यता बिचमा छ, अब के भेट्छ लास, केही पनि भेट्दैन।
आमा बुबाको शव समेत हेर्न नपाएका यी टुहुरा सुवासप्रति धेरैको ध्यान आकृष्ट भएको थियो। त्यति बेला उनलाई विभिन्न व्यक्ति र संघ संस्थाहरूले लालन पालन गरिदिने आश्वासन दिएका थिए। सबैभन्दा ठूलो भर उनलाई सरकारको लाग्यो र सरकारी निकायले भने बमोजिम उनलाई काठमाडौँको सुन्दरी जलस्थित एक हेरचाह केन्द्रमा लगियो। जब उनी त्यो केन्द्रमा पुगे त्यसपछि उनका दुःखका दिन फेरि सुरु भए र अहिले त्यहाँबाट भागेर उनी फेरि सिन्धुपाल्चोकको यही शिविरमा पुगेका छन् र भन्छन्,
काठमाडौँमा नेपाल सरकारले त्यो यस्तो पढाइदिन्छु, त्यो शिक्षा दिन्छु भनेर लग्यो, तर त्यो शिक्षा त्यस्तो ठाउँ होइन रहेछ, तर त्यो अर्कै ठाउँ रहेछ। त्यस्तो नेपाल सरकारले त्यो पढाउने त्यस्तो ठाउँ होइन रहेछ। त्यो यस्तो मान्छेहरूलाई त्यो जाँड रक्सी, त्यो चुरोट खाने, त्यो then खाएर हिँड्ने मान्छेहरूलाई त्यस्तोलाई सुधार्ने ठाउँ रहेछ त्यो। त्यस्तोमा अनि म बस्नु सकेन। अनि
त्यो भएर फर्केर आयो होइन?
हजुर,
के गर्नु पर्थ्यो त्यहाँनिर?
त्यहाँनिर यस्तो बच्चाहरू जस्तै ठुलोहरूको पनि ठुलोहरूले भनेको मान्ने, अनि नमान्यो भने फेरि कुट्ने रहेछ। अनि लुगा पनि धोइदिनु पर्ने, अनि अरू अरूको बेड पनि मिलाइदिनु पर्ने थियो। अनि यस्तो अनि त्यो त्यस्तो भनौँ न त्यो औँसीहरू पनि सबै आफूले बढार्नु पर्ने थियो, त्यस्तै हुन्छ नि, अरू अरूले सबै मिलेर बढाएको थियो।
सुन्दरी जलको त्यो हेरचाह केन्द्रमा उनलाई लालन पालन गर्ने उद्देश्यले लगिएको भए पनि त्यसो भएन भन्ने आरोप उनको छ। पहिरोले खुसी लुटेर लगेपछि टुहुरो बनेका सुवासले सोचे भन्दा विपरीत व्यवहारको सामना गर्नु पर्यो। उनी भन्छन्,
त्यहाँनिर यस्तो अरूको त्यो रुमहरू सफा गर्नु लाउँथ्यो, त्यो बेडहरू लुगाहरू धुन लाउँथ्यो।
त्यति मात्रै होइन, उनका बुबा आमाले उनलाई सुनको सिक्री बनाइदिएका थिए र उनले हामीसँग यसअघि कुरा गर्दा उनको साथमा सुनको त्यही सिक्री देखिएको पनि थियो। तर उनी जब त्यो केन्द्रमा पुगे त्यसपछि बुबा आमाले दिएको सिक्री र उनीसँग भएको केही पैसा समेत लुटियो भन्छन् उनी।
त्यहाँनिर गर्ने व्यवहार यस्तो दाईहरूले पनि व्यवहार पनि कहिले राम्रो गर्थ्यो, कहिले राम्रो गर्दैन थियो। यस्तो सबै मातेका भाइ बहिनीहरू त्यस्तो थियो। दाईहरू चाहिँ अलिअलि ठिकै थियो। अनि यस्तो मेरो त्यो लागेको सिक्री त्यो यस्तो पैसाहरू सबै लग्यो। खै किन लग्यो जस्तो लाग्छ मलाई, थाहा छैन त्यो केलाई लग्या हो, किन लग्या हो, त्यस्तो मलाई त थाहै छैन। त्यो पैसाहरू चाहिँ लगे, किन लग्यो भने त्यस्तो राख्नु पाउँदैन भन्थ्यो त्यहाँनिर, त्योबाट अनि उनीहरूले लग्यो।
सरकारले लगेर राखेको ठाउँमा राम्रो व्यवहार होला भन्ने आशा गरेका सुवासको आशा क्रमशः मर्दै गयो। उनलाई राखिएको ठाउँमा जे जस्तो गतिविधि हुन्थ्यो त्यसले उनलाई पीडामाथि पीडा थपिरहेको थियो। त्यहाँको व्यवहारले उनलाई विक्षिप्त बनाउँदै लग्यो र त्यहाँको तितो भोगाईबारे उनी भन्छन्,
त्यस्तो भित्र गएर त्यस्तो अर्काको त्यो लुगा धुने, अब यस्तो हामी त अब यहाँनिर यस्तो अब गाउँमा बसेको मान्छेहरूलाई त अब त बिस्तारै बिस्तारै गरा भएपछि अलिक ठिकै हुन्थ्यो। अब एकैचोटि अब चाँडै गाउँमा बसेको मान्छेहरूले त त्यस्तो अब काठमाडौँमा अब कहिले पनि गएको हुँदैन त्यस्तो, अनि के थाहै हुँदैन। अनि त्यस्तो कामहरू गराउँदाखेरि त अनि हामीलाई अनि गाउँमा यस्तो घुमेर हिँडेको बानी त्यो एकैचोटि काम गराउँदाखेरि त अनि गाह्रो भइहाल्छ।
सुवासलाई यहाँको संगतले थाहा भयो कि त्यहाँ त जाँड रक्सी खाने मानिसहरूलाई लगेर सुधार्ने ठाउँ पो रहेछ। पीडित भएर पुगेका उनले बस्ने ठाउँमा देखेको दृश्यलाई यसरी बयान गरे।
नराम्रो ठाउँ पऱ्यो नि त्यो। अरू त्यो सुन्दरी के भन्थ्यो, के नाम सुन्दरी जल भन्ने ठाउँ थियो, त्यहाँनिर लग्यो। तर त्यस्तो राम्रो ठाउँ होइन रहेछ। त्यस्तै जाँड रक्सीहरू त्यो खाने त्यस्तो मान्छेहरूलाई सुधार्ने ठाउँ रहेछ त्यो। अनि त्यसै कारण त्यो म त्यस्तो ठाउँमा बस्नु सकिनँ। मलाई त मैले न जाँड खानु न रक्सी खानु, मलाई त्यस्तो सुधार्नु मलाई केही पनि पर्दैन भनेर म त्यस्तो त्यहाँबाट भागेर आएँ।
त्यसपछि उनलाई सुन्दरी जलमा बस्नै मन लागेन। सरकारले राखेको ठाउँदेखि रुष्ट भएका सुवासले सुन्दरी जल छाड्ने अठोट गरे र स्कुल जाने बहानामा उनी त्यहाँबाट भागेर सिन्धुपाल्चोकको यही शिविरमा आइपुगे।
म यहाँबाट त्यहाँ सुन्दर जल भन्ने ठाउँबाट म स्कुल गएँ। त्यो बिहान 4:30 बजीतिर स्कुल जानु पर्ने रहेछ। अनि त्यसपछि म स्कुल गएँ। त्यसपछि स्कुलबाट स्कुल नगइकन अनि म भागेँ गाडीमा।
उनले सुन्दरी जलमा जुन व्यवहार भोगे त्योभन्दा राम्रो त बरु त्रिपाल मुनिको जिन्दगी हो भन्ने उनलाई लाग्यो। अहिले उनी फेरि पहिरो पीडितहरूका लागि सरकारले स्थापना गरेको क्याम्पमा छन्। हामी पुग्दा उनी चाउचाउ खान त्रिपाल मुनि बरु उनले जिन्दगीको खुसी पाएको बताए, तर सरकारले उनलाई जुन आशा देखाएर सुन्दरी जल पुर्याएको थियो त्यो पूरा नभएका कारण अब पनि सरकारले आफ्नो लागि केही गरिदेला भन्ने लाग्नै छोडेको उनले बताए। सरकारको व्यवहारबाट क्षुब्ध भएका सुवास तामाङलाई अहिले त्रिपाल मुनिकै जिन्दगी प्रिय लागेको छ। पहिरोले सबै परिवारको ज्यान लिएपछि एक्लो भएका सुवास अहिले टोलाइरहेका छन्।
सरकारले राम्रो हुन्छ भनेर पठाएको ठाउँमा पाएको शास्तिका कारण समेत सरकारसँग आशावादी हुन सकेका छैनन्।
अब नेपाल सरकारले त अब गर्ने भनेर लग्यो, तर त्यस्तो ठाउँमा लग्यो। अब त के नेपाल सरकारले के गर्ला जस्तो पनि लाग्दैन।
किन लाग्दैन त?
किनभने अब त्यस्तो ठाउँमा अब राम्रो ठाउँ भनेर अब त्यस्तो सुन्दर जल भन्ने ठाउँमा लग्यो, तर त्यो राम्रो ठाउँै छैन, त्यसैले त्यस्तो मलाई लाग्दैन।
सरकारले पठाएको ठाउँमा उनीमाथि भएको गतिविधिका कारण सुभाष पीडितहरूको शिविरमै फर्किने निर्णयमा पुगेका हुन्। सरकारी निकाय गम्भीर नहुँदा पीडित एक किशोर थप पीडामा छटपटाउनु परेको छ। आफ्नो पढाइलाई पूरा गर्ने दृढ इच्छा शक्ति लिएका सुभाषलाई सुवासिलो वातावरण कसले देला? यो उनको जीवनको ठूलो विपदमा खोजिएको साथ भएको छ। सुभाषको लागि पीडाको कुनै सिमाना छैन। अब जिन्दगीमा असह्य वेदना सहनु परेको छ, जो शब्दमा लेख्नै सकिन्न, आवाजमा व्यक्त गर्नै सकिन्न। अब के होला सुभाषको जिन्दगी? प्रश्नहरू मात्र छन् र हामी यिनै प्रश्नहरू बारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आजको पावर माथि खसेको भीषण पहिरोमा परी आफन्त सबै गुमाएका एक किशोरको अवस्थाबारे केन्द्रित छौँ, जसलाई सरकारले साथ दिन्छु भनेर गरेको गलत व्यवहारको आलोचना भइरहेको छ र यसको आधारका रूपमा उनै सुभाषलाई प्रस्तुत गरिरहेका छौँ। आखिरमा ती सुभाषको जीवनमाथि, भविष्यमाथि किन खेलाँची गरेको होला सरकारले, जबकि त्यति बेला पनि निजी तथा गैर सरकारी संघ संस्थाले हामी लगेर सुभाषलाई राम्रो वातावरण बीच शिक्षा स्वास्थ्यको राम्रो व्यवस्था गरिदिन्छौँ भन्दा भन्दै कसैलाई लान दिइएन अनि सबैले ठाने कि सरकारले आफै हेरचाह गर्छु भनेकाले राम्रै व्यवस्था गरेको होला। तर आज आएर यस्तो पनि भयो सुभाषकै अनुभवका आधारमा कि पुनर्स्थापना केन्द्र जस्तो गलत ठाउँमा लगे बिगार्न खोजियो सुभाषको आरोप। त्यसपछि सुभाष भागेर फेरि शिविरमा पुगेका छन् सिन्धुपाल्चोक। अब के होला त उनको भविष्य?
पहिरोले पुरै परिवारलाई एकै चिहान बनाएपछि एक्लो भएका सुभाष तामाङको भविष्य अब के होला, यो ज्वलन्त प्रश्न बनेको छ। पाल्चोक सहित जिल्ला दैवी उद्धार प्रकोप समितिकै जिम्मेवारी र रोहबरमा उनलाई हेरचाह केन्द्रको जिम्मा लगाइएको थियो। तर त्यहाँबाट असन्तुष्ट भएर शिविरमै फर्किएका सुभाषले हामीसँग त्यति बेला आफ्नो जीवन र भविष्यबारे चिन्ता व्यक्त गर्दै यसो भनेका थिए।
मम्मीले त भन्थे पढ्न पढ, राम्रोसित पढ, ठुल्ठुलो मान्छे बन्नुपर्छ भनेर भन्थे आमाले, बुवाले त्यही भन्थ्यो।
अब त न बुवा छ, न मम्मी छ, न दिदी छ, कसले पढाउँछ अब?
के थाहा कसले पढाउँछ कसले पढाउँछ थाहै छैन।
कहाँ जाने अब?
खै कहाँ जाने कहाँ जाने, कसले पढाइदिएको जस्तो लाग्छ।
के लाग्छ?
त्यस्तो सबै त्यो खाने व्यवस्था, त्यो सुत्ने जम्मै कपडादेखि लाउनेदेखि सबै त्यो पढाउनेदेखि जम्मै सबै गर्दै जस्तो लाग्छ मलाई।
त्यो चिन्ता अब झन बढेको छ, किनकि सरकारले जहाँ उनलाई पठायो त्यहाँ उनी बस्न सक्ने वातावरण बनेन, जसको कारण उनी हेरचाह केन्द्रबाट शिविरमै फर्किएका छन्। यसले गर्दा उनको जीवनको चिन्ता गर्नुपर्ने बेला भएको छ। सरकारले पठाएको ठाउँमा उनले पीडा बिहोरेपछि सरकारसँगको आशा समेत टुट्दै गएको उनले बताएका छन्। यस्तो अवस्थाका बीच सरकारले उनको भविष्यलाई उज्जवल बनाउने सोचेको छ भन्छन् प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुली। आमा बुवा गुमाएर टुहुरो बनेका सुभाषबारे प्रमुख जिल्ला अधिकारी पराजुलीले भने,
काकाको लागि रातो कार्ड लिनको लागि फर्किएको रहेछ। रातो कार्ड हामीले परिवारहरू भएको त्यस्तो भएकोलाई कार्ड दिएका छ, रातो कार्ड लिनको लागि फर्किएको रहेछ। अनि त्यहाँबाट उसलाई उसको उमार्दै बस्ने हुनाले अब उनीहरूले हाम्रो म अब आफ्नो उसमा जान्छु भनेर हामीसँग सम्पर्कमा आएको छ, हामीले पुऱ्याउनु भएको छैन। ऊ अब जान्छ, फर्किन्छ, नफर्किएर फर्किने नै हो। ऊ चाहिँ आफ्नो काकाको लागि रातो कार्ड भन्ने हामीले जुन मृत्यु नै भयो परिवारमा, त्यसको लागि दिने।
हजुर,
उसको काकाले चाहिँ त्यहाँबाट उसलाई लिएर आएको रहेछ। अनि त्यहाँबाट यहाँ चाहिँ ऊ अहिले हाम्रो सम्पर्कमा आइसकेको छ। उसले चाहिँ अहिले चाहिँ त्यो काका चाहिँ उसलाई त्यो रातो कार्ड पाइन्छ लिइदियो, अनि तर सुविधा सबै म लिन्छु भनेर छ। अब त्यो एउटा अबोध बालकको उसको बाउ त मरेर गयो भने उसले पाउने पैसा उसको काकालाई हामी दिँदैनौँ। त्यसले गर्दाखेरि ऊ अहिले हामीसँग आइसक्यो। अब ऊ चाहिँ हामी अनुकूल भनौँ, हाम्रो टाइम मिलेपछि हाम्रो कर्मचारीले उसलाई त्यहाँ पुर्याएर आउनुहुन्छ र उसले कम्प्लेन हामीलाई केही पनि गरेको छैन। बाहिर सुन्नमा आएका कुराहरू चाहिँ उसलाई के भयो, असुविधा भयो भन्ने किसिमका कुराहरूको सन्दर्भमा के हो भन्ने कुरा पनि हाम्रो महिला विकास अधिकृतले चाहिँ अन्जु ढुङ्गानाले पत्ता लगाएर त्यस्तो किसिमको रहेछ भने फेरि त्यो मन्त्रालयमा समाज कल्याण यो तपाईँको चाहिँ के केन्द्रीय बाल कल्याण समितिमा सबै त्यहाँ चाहिँ बुझेर आउनुहुन्छ उहाँले है। अहिले त्यति नै कुरा गरेँ।
यति बेला उनको भविष्यको चिन्ता चौतर्फी भइरहेको छ। परिवारका अभिभावक गुमाएका सुभाषको उज्जवल भविष्य बनाउन सहयोग गर्नु यति बेला सबैको कर्तव्य हो। प्राकृतिक विपदले सबै खुसी लुटेर एक्लो महसुस गरिरहेका सुभाषलाई दैवले त बचायो, तर उनको भविष्यको चिन्ताले अझै उनलाई सताइरहेको छ। सरकारले भनेको ठाउँमा उनले त्यस्तो सुविधा नपाएपछि यति बेला पुनः शिविरमा फर्किएका छन्। आफूलाई बस्न नसक्ने वातावरण भएको भन्दै उनी शिविर फर्किएपछि उनको भविष्यको चिन्ता फेरि एकपटक।
मलाई होला जस्तो पनि लाग्दैन।
किन लाग्दैन त?
किनभने अब त्यस्तो ठाउँमा अब राम्रो ठाउँ भनेर अब त्यस्तो सुन्दरजल भन्ने ठाउँमा लग्यो, तर त्यो राम्रो ठाउँै छैन, त्यसैले त्यस्तो मलाई लाग्दैन।
त्यसैले सरकार यस विषयमा गम्भीर हुनै पर्छ। के कारणले उनले यसो भनिरहेका छन् र उनले त्यो हेरचाह केन्द्रमा के कस्तो पीडा बेहोरेका छन्, त्यसबारे खोजी नीति गरी उनको भविष्यको चिन्ता गर्नु यति बेला सरकारी निकायको पनि दायित्व हो। त्यसैले सुनकोशीको पहिरोले एक्लो बनेका सुभाषको भविष्य सुवासिलो बनाउनु सबैको कर्तव्य हो र यसका लागि सबैले सहयोग गर्नुपर्छ।
दर्शकहरू, जब सुभाषलाई काठमाडौँ ल्याइयो उनले नराम्रो परिस्थिति भोग्नु परेको बताए। यसबीच उनलाई पहिरो पीडितले पाउने सेवा सुविधाका लागि बनाइएको परिचय पत्र पनि दिइएको छैन। परिचय पत्र नभएकाले दाताहरूबाट संकलित तथा सरकारबाट वितरण गरिएको सेवा सुविधा पनि उनले पाएका छैनन्, अन्य सहयोग पनि पाएका छैनन्। र अब त सुभाषको जिन्दगी यस्तो भएको छ कि त्यसलाई व्यक्त गर्नका लागि कुनै शब्द नै छैन। र यति बेला शिविरमा रहेका सुभाषलाई उनको जीवन र भविष्यलाई माया चाहिएको छ, थामिदिने हात चाहिएको छ। उनी सिन्धुपाल्चोकको त्यही पहिरो गएको ठाउँदेखि नजिकै क्याम्पमा बसेका छन्। र यति नै आजको पावर न्युज। दृश्य सहयोग सिन्धुपाल्चोक खाडी चौरका अनिल लामालाई धन्यवाद। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। मलेसियासँग जोडिएको नेपालीहरूको कथा, नेपाली चेलीहरूको नयाँ गन्तव्य मलेसियाका डिस्कोथेकहरू। मलेसियामा भेटिएका नेपाली चेलीहरूको कथा। प्रतीक्षा गर्नुहोस्। सिंगापुरको समृद्धि साँच्चीकै लोभलाग्दो छ संसारको लागि।
नेपाललाई सिङ्गापुर बनाउँछु भन्छ नि त, सिङ्गापुर कसरी?
दुनियाँकै बेहाल एउटा नेपाली दूतावासको कथा, जहाँ सरदर 8 लाख नेपाली कामदार छन्। उत्तिकै समस्या छ, तर अति अव्यवस्थित छ नेपाली दूतावास। हो, यो मलेसिया स्थित नेपाली दूतावासको कथा हो।
सरकारको र इन्डोनेसिया सरकारको एम्बेसीहरू मलेसियाको विभिन्न ठाउँहरूमा छन्। नेपाल सरकारको एउटा एम्बेसी छ, कर्मचारी एकदमै थोरै, एजेन्ट एकदमै धेरै। र हामीलाई दुःख लाग्छ कि हामी विदेशमा यत्रो धेरै नेपाली छौँ, 7 लाख नेपाली लगभग लगभग मलेसियामा छौँ हामी, तर हाम्रो एम्बेसी एउटा छ। र यहाँ आउँदाखेरि हामीलाई घन्टौँ लाइन लाग्नुपर्छ र हामीले एउटा लाइन भ्याउनु पऱ्यो, त्यसपछि सेकेन्ड कन्डिसन, त्यसपछि फेरि थर्ड कन्डिसन। हामीहरू जस्तो गाई बाख्रा जस्तो भइयो क्या, हामीहरू जस्तो भेडा बाख्रा लहर्दै हुन्छ नि, यता जा यता जा भन्छ नि, त्यस्तै कन्डिसनमा हामीहरू छौँ अहिले।
देशकै बेइज्जत भइरहेछ भन्छन् नेपाली।
हामी आएको लगभग बिहान 6 बजीतिर हो, 6 बजीदेखि अहिलेसम्म खै हाम्रो काम बन्न सकेको छैन होइन। तपाईँको 6-7 घन्टा लाइनमा बस्दाखेरि पनि काम चाहिँ समयमा बन्न सकेको छैन। अहिले डाइरेक्ट ड्युटी गरेर आएको अहिले पनि होइन, सुतेको छैन दिनभर। अब भरे पनि नाइट ड्युटी जानुपर्ने हुन्छ, तैपनि अब काम बन्न सकेको छैन अहिलेसम्म। यस्तो अवस्था देखेर चाहिँ साह्रै चिन्ता पनि लाग्छ होइन, धेरै समस्या छ।
अनि बिलौना सुन्नुहोस् राजदूतको।
कर्मचारी नहुने, यथेष्ट बजेटहरू नआउने हिसाबले हामी अलिकति सङ्कटग्रस्त अवस्थामा छौँ। जस्तो यो दूतावासको भवन पनि तपाईँले हेर्नुभयो, धेरै कागजपत्रहरू बाहिरै छन्, किनभने यो 400देखि 600 मान्छे आयो यहाँ चाहिँ तिनीहरूलाई हामी चाहिँ इन्टरनल कन्स्ट्रक्सन गर्न दिँदैनौँ भनेर बिल्डिङले भने हुनाले।
दुनियाँकै बेहाल एउटा नेपाली दूतावासको कथा प्रतीक्षा गर्नुहोस्।